यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई एउटा किराको बारेमा जानकारी दिन गएको छु। अहिले हामी अदुवाबाली अनुसन्धान कार्यक्रमको यो मकै लाउने कार्यक्रम, पानी हिजो एकदम पानी परेको कारणले गर्दा हामीले आज मकै लगाउँदैछौँ। जोत्दै जाँदाखेरि यति धेरै किरा देखियो जमिनमा, म त्यो देखाउन गइरहेको छु। हेर्नुहोस् त, यस्तो खालको किरा टन्नै यो खालको किरा देखियो। यो किसानहरूलाई एकदमै दुःख दिने किराभित्र पर्छ यो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि फेद काट्ने किरो भन्छौँ। फेद काट्ने किराको चाहिँ यो लार्भा हो। फेद काट्ने किरो चाहिँ पुतली वर्गको किरा हो, राति सक्रिय हुन्छ। त्यसले के हुन्छ त भन्दाखेरि माटोको त्यो झारपातहरूमा लुकेर बस्छ। त्यसले त्यहाँ अन्डा पारिदिएर त्यो लार्भा निस्किन्छ। त्यो लार्भाले चाहिँ जमिनभित्र बसेर लगाएको मकैको ठ्याक्क तपाईँको 2-3 पात भएको बेलामा त्यो चाहिँ काटेर के गरिदिन्छ भन्दा त्यो डाँठ काटेर टुक्रुक्क ढलाइदिने गर्छ। यो धेरै यो मध्य पहाडी क्षेत्रमा जहाँ मकै खेती गरिन्छ त्यो क्षेत्रमा चाहिँ यो किरा असाध्यै समस्याको विषय हो र हामीले अहिले जोत्दै जाँदाखेरि प्रशस्त देख्यौँ, यति धेरै देख्यौँ। हामीले अहिले कलेक्सन गरिरहेको छौँ, टिपिरहेका छौँ। ले हेर्नु त, यो विभिन्न साइजका हुन्छन्। यो कस्तो हुन्छ भने पहिला सरर हिँडेको हुन्छ, छोइदियो भने घुम्रिने खालको हुन्छ, यसरी हुन्छ। र हेर्नु त, मैले देखाउन गइरहेको छु। अब यसलाई छोइदियो भने के हुन्छ, यसरी घुम्रिन्छ। यस्तो देखियो, यो ध्वासे खालको चाहिँ यो लार्भा देखियो भने यो के हो त भन्दा फेद काट्ने किराको चाहिँ यो लार्भा हो। यो असाध्यै हानिकारक किरा मध्येको एउटा हो। दुई किसिमका फेद काट्ने किरा हुन्छन्, जसलाई हामी चाहिँ कटोम भन्छौँ। त्यसको चाहिँ वैज्ञानिक नाम चाहिँ के हो त भन्दा एग्रोटिस सेगेटम र एग्रोटिस इप्सिलोन भन्ने हो। यो कालो चाहिँ भएको चाहिँ के हो त भन्दा इप्सिलोन हो भने अर्को चाहिँ सेगेटम भन्ने हो। यस्तो चाहिँ वैज्ञानिक नाम हो। यो पुतली वर्गको किरा हो। अब त्यो म कि त्यो कटोम जुन मैले भनेको छ फेद काट्ने किरो, यो बेलामा एकदमै धेरै लाग्छ। यो बेलाको मकैमा अलि बढी लाग्छ र यहाँ किसानहरूको फिल्डमा आउँदा पनि धेरै नै त्यसले काटेको देखियो। मैले यहाँ देखाउन गइरहेको छु। यो जुन सुकेको छ यहाँ हेऱ्यो भने टक्क माथिबाट काट्छ, कहिलेकाहीँ अलिकति तल पनि काट्छ। खोतालेर हेऱ्यो भने यहाँ देखिन्छ। यो खोतालेर हेऱ्यो भने खाएको हामी देख्न सक्छौँ, यहाँ खाइरहेछ। खास भने यो किरो यहाँ देख्नुभयो, यो चाहिँ के हो त भन्दा त्यही ब्ल्याक कटम हो। यो चाहिँ फेद काट्ने किराले चाहिँ यसरी खाएको हो। यसमा पनि खाएको हुनसक्छ। मैले यहाँ खोतालेर हेर्दैछु, यो काटेको छ, टक्रक्क काटेको छ भने यहाँ खोतालेर हेर्नुभयो भने यहाँ किरा पनि देखिन्छ। ल हेर्नुहोस्, ल हेऱ्यो किरा देखिन्छ। यो अझ ठुलो किरो देखियो, यो अलि सानो थियो, यो ठुलो देखियो। भनेपछि अब के हो त भन्दाखेरि यसरी काटिदिने भएको कारणले गर्दाखेरि यो चाहिँ 100% नोक्सान भयो। त्यसले गर्दा के हुन्छ त अब यहाँ त फेरि मकै त लाउने पनि अब ढिलो हुन्छ। त्यसले गर्दाखेरि अलिक सुरुदेखि नै यसको व्यवस्थापनमा जानुपर्छ। यसको म जीवन चक्रको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। यो के हो त भन्दा पुतली वर्गको किरा हो। त्यो पुतलीले चाहिँ के गर्छ त भन्दाखेरि यो पातको तल्लोपट्टि अथवा तपाईँको चाहिँ यो विभिन्न यो माटोमा भएका चाहिँ डेब्रिज भन्छौँ हामी, यो चाहिँ झारपातहरूमा अथवा चाहिँ एकदमै त्यो अलिक चिसो भएको ठाउँमा चाहिँ यसले अन्डा पार्छ। कति पार्छ त भन्दा एउटा पुतलीले करिब करिब 100 देखि 300 वटा अन्डा पार्छ। त्यो अन्डा पारिसकेपछि त्यो अन्डा चाहिँ 3 देखि 9 दिनमा अन्डाबाट लार्भा निस्कन्छ। लार्भा निस्किएर अनि के गर्छ त भन्दा त्यो बिस्तारै लार्भा बढ्दै बढ्दै जाने, काँचुली फेर्दै जान्छ। यो कतिचोटिसम्म चाहिँ काँचुली फेर्छ त भन्दा यसले 6 देखि 7 चोटिसम्म काँचुली फेर्छ। र यो लार्भा अवस्था नै सबभन्दा बढी क्षतिकारक अवस्था हो। र यो अवस्था चाहिँ कति हुन्छ त, कति समय हुन्छ त भन्दा 20 देखि 40 दिनसम्म पनि यो लार्भा अवस्थाको पिरियड हुन्छ। त्यसपछि यिनीहरू प्युपा अवस्था हुन्छ। प्युपा अवस्था अचल अवस्था हो। यसलाई चाहिँ शङ्ख जस्तो हुन्छ, यहाँ छोइदियो भने यस्तो पछाडिको मात्रै पाटो हल्लिन्छ। यो नखाइकन अचल अवस्था बस्छ। अनि यो के हुन्छ त भन्दा पछि माउ बनेर यसबाट के हुन्छ फेरि निस्कन्छ र उसले फेरि नयाँ सन्तान फेरि उत्पादन गर्छ। यो प्युपा अवस्था पनि 10 देखि 20 दिनसम्म चाहिँ माटोभित्रै रहन्छन्, माटोभित्र रहन्छन् र त्यसपछि फेरि माउ बनेर निस्कन्छ। अनि माउ बनेर निस्किसकेपछि त्यो माउले फेरि के हुन्छ भने 7 देखि 10 दिनसम्म माउहरू बाँच्ने गर्छन्। 2-3 दिनमै अन्डा पार्न फेरि सुरु गर्छन् र अर्को जेनेरेसन निकाल्छन्। र यसले चाहिँ के हुन्छ त भन्दा ठाउँ अनुसार तापक्रम अनुसार यसले चाहिँ 3 देखि 5वटा जेनेरेसनसम्म सन्तान उत्पादन गर्न सक्छन्। यो प्लट चाहिँ एकदमै धेरै त्यो कटोम भन्छ लाको फेदकटुवाले खाएको चाहिँ बारी हो। हेर्नुहोस् त मकै कति पातलो बनाइदिइसकेको छ। अब के हुन्छ त भन्दाखेरि हाम्रो एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि यो यदि व्यवस्थापनका विधि कुनै पनि नअपनाउने हो भने यसले कति चाहिँ क्षति गर्छ त भन्दाखेरि करिब करिब 25 देखि 30% उत्पादन घटाउँछ। यो किराको व्यवस्थापन एउटा विधिले मात्रै गर्न सकिन्न। त्यही भएर हामीले आइपिएम भन्छौँ, आइपिएम विधि भन्छौँ। त्यो भनेको हामीसँग भएका थुप्रै खालका विधिहरूलाई समुचित रूपमा प्रयोग गरेर यसको व्यवस्थापन गर्ने हो। सबभन्दा पहिला त के गर्ने त भन्दाखेरि हामीले यो जग्गा तयारी गर्ने बेलामै ख्याल गर्नुपर्छ। जस्तो तपाईँको चाहिँ यो माटोमा त्यसको विभिन्न अवस्था रहने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै धेरै लाग्ने ठाउँ छ भने त्यस्तो अवस्थामा हामीले यसलाई चाहिँ हाम्रो गाउँघरमा पाइने जति पनि जडीबुटीहरू छन्, तितापाती छ, असुरो छ, खिर्रो छ, निम छ, बकाइनो छ, यसका पातहरू त्यसलाई ल्याएर छापो दिने गरियो भने पनि के हुन्छ भने माटोभित्र बसेर खाने जति पनि यो फेद काट्ने किरा भयो, खुम्रे किरा भयो, किथिरको भन्ने किरा छ, त्यस्तै वायरमदेखि लिएर अरू रातो कमिला धमिराहरूको व्यवस्थापन गर्न सकिन्छ। अर्को कुरा चाहिँ के छ भने खेतबारी असाध्यै सरसफाइ गर्नुपर्छ। किन भन्दाखेरि त्यसका जति पनि त्यो फेद काट्ने किरा होस् अन्य किराहरूको के हुन्छ त भन्दाखेरि अवशेषहरू, त्यसका लार्भा अथवा प्युपा अथवा अन्य माउहरू कहाँ लुकेर बस्छन् त भन्दाखेरि यो मकै नभएको भने अरू हाम्रा झारपातहरूमा लुकेर बस्ने भएको र त्यो झारपातहरूलाई हटाइदियो भने पनि त्यसको सङ्ख्या घट्न मद्दत गर्छ। त्यो एउटा मैले जानकारी गरेँ। अर्को के गर्छ भन्दाखेरि गहिरो गरी खनजोत गरिदिने। गहिरो गरी खनजोत गर्दा के हुन्छ भने त्यो भित्र लुकेर बसेका जति पनि प्युपा छन्, लार्भा छन्, त्यो के हुन्छन् ती माटो बाहिर निस्किँदाखेरि के हुन्छ भने घामले तातेर अथवा विभिन्न किसिमका हाम्रा चराचुरुङ्गीले खाएर त्यसको सङ्ख्या घटाउन सक्छन्। त्यो पनि एउटा विधि हो। अब पहाडी इलाकामा त अब सिँचाइको सुविधा हुँदैन, जहाँ सिँचाइको सुविधा हुन्छ त्यहाँ चाहिँ अलिकति पानी पटाइदिन सकियो भने त्यो भइदियो भने के हुन्छ भने पानी पटाइदिए चिस्यानमा तिनीहरू बाहिर निस्कन्छन्। त्यो पनि एउटा विधि हो। त्यसरी हामीले गर्न सक्छौँ भने अब हामीले अलिकति चाहिँ धेरै लाग्ने छ भने पहिला के ख्याल गर्नुपर्छ, रोप्ने बेलामा हामीले बिउ दर हुन्छ अलिक बढाएर लगाउने, अलिक बाक्लो गरी लगाइदिने। बाक्लो गरी लगाइदियो भने के हुन्छ त भन्दाखेरि त्यो किराले खाने भनेको के हो त 2-3 पात भएको बेलामै खाने हो, कलिलो अवस्थामा खाने हो, ठुलो भएपछि खाँदैन। भनेपछि के हुन्छ त भन्दा यदि हामीले बाक्लो गरी लगाइदियो भने के हुन्छ भने गोड्ने बेलासम्म त्यति खाए पनि त्यसको त्यो चाहिँ धेरै नोक्सान नगर्ने अथवा हाम्रो जति जनसङ्ख्या त्यसको बिरुवाको सङ्ख्या हुनुपर्ने त्यो सङ्ख्या हुन सक्छ। त्यसले गर्दा त्यो पनि एउटा विधि हो, त्यसरी गर्न सकिन्छ। सरल घरेलु तरिका पनि म यहाँहरूलाई भन्न गइरहेको छु। जस्तो के हुन्छ भने यसलाई चाहिँ हामीले चाहिँ त्यो विषादी चारो बनाउन सक्छौँ। विषादीको चारो कसरी बनाउने त भन्दाखेरि जस्तो हाम्रो ब्रान हुन्छ नि, त्यो हामीले ढुटो ल्याउँछौँ नि, अथवा चाहिँ त्यो चामलको ढुटो अथवा चाहिँ गहुँको पिठो पनि हुनसक्छ। त्यस्तो लिएर त्यो ब्रानमा जस्तो भने 1 किलो चाहिँ त्यो ब्रान लिने, त्यसमा चाहिँ के गर्छ भन्दा 100 ग्राम चाहिँ भेली हुन्छ नि, जागरी अथवा मोलासेस भन्छौँ, त्यो पाइएन भने भेली हुन्छ, त्यो भेली लिन पर्यो। त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि करिब 200 देखि 300 ml पानी, त्यति पानी र अनि एउटा विषादी किन्न पर्ने हुन्छ। त्यो विषादी भनेको जस्तो मालाथियन हो त अथवा साइपरमेथ्रिन भन्ने विषादी, त्यो चाहिँ कति हाल्ने त भन्दाखेरि 20 ml। त्यति चिज तपाईँको भयो भने के गर्ने त भन्दा त्यसलाई चाहिँ मोल्ने। अब जुन 1 किलो जुन ब्रान छ त्यो ब्रानमा चाहिँ त्यो भेलीलाई मसिनो बनाएर धुलो बनाउने, अनि त्यसमा पानी राखेर त्यो विषादी राखेर मोलेर हातमा पन्जा लाएर मोल्ने, मोला चाहिँ बुर्र हुन्छ क्या। त्यो बुर्र भएको जुन चाहिँ विषादी जो चारा छ त्यो चारालाई तपाईँले ल्याएर छरिदिने बेलुका पख। अझ त्यसलाई के भन्छ भन्दा एक रात चाहिँ राखिदिनुहोस्, जस्तो अघिल्लो दिन बनाएर राखिदिनुहोस्, त्यो त्यहाँ फर्मेन्टेड हुन्छ भनेर कुहिन्छ। त्यसपछि लगेर बिहान त्यसको भोलिपल्ट लगेर चाहिँ छरिदिनु, ठाउँ ठाउँमा छरिदिनु भयो भने के हुन्छ भने त्यो जुन लार्भा छ नि, त्यो लार्भाले के गर्छ त भन्दा त्यो चाहिँ गुलियो हुने भएको भएर त्यो खाना आउँछन्, त्यो चारा खाना आउँदाखेरि त्यो सबै मर्छन्। यो घरेलु तरिका हो। व्यवस्थापनमा हामीले थुप्रै विधिहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यो रात्रिचर स्वभावको किरा हो। यो चाहिँ के हुन्छ भने दिउँसो घाममा चाहिँ लुकेर बस्ने, अनि राति चाहिँ यिनीहरू के हुन्छ भने नोक्टै टाइपको भएको भएर राति आएर चाहिँ यसले चाहिँ त्यो काट्ने गर्दछ। त्यो कारणले गर्दा दिउँसो घाममा चाहिँ यिनीहरू लुक्छन्। त्यो लुक्ने ठाउँ चाहिँ के हुन्छ यिनीहरूको यही बोटको तलपट्टि नै हुन्छ। तर हामीले ठाउँ ठाउँमा यस्तो फलेकहरू अथवा चाहिँ परालहरू यसरी ठाउँ ठाउँमा राखिदिनु भयो भने त्यो के हुन्छ त भन्दा जति पनि छन् ती सबै के हुन्छन् त भन्दा दिउँसो चाहिँ बिहानी पख चाहिँ यहाँ पुरै चाहिँ यहाँ आएर लुकेर बसेका हुन्छन्। अनि यो लुकेर बसेको चाहिँ ठाउँबाट हामीले यसलाई उल्टाएर त्यसलाई कलेक्सन गरेर मार्न सकिन्छ अथवा त्यसलाई चाहिँ अब हाम्रो कुखुरा अथवा अन्य चराचुरुङ्गीलाई खुवाउन सकिन्छ। यो पनि एउटा विधि हो। यो चाहिँ राति सक्रिय हुने किरा हो। यो चाहिँ नोक्टोइ टाइपको भन्छौँ। यसले राति आँखा देख्छ यसका माउहरूले। त्यो कारणले गर्दा के हुन्छ त भन्दाखेरि हामीले बत्तीको पासो राखिदियौँ भने कुनै एउटा हाम्रो खेतमा कुनै साइडमा किचन गार्डनमा राखिदिनु हुन्छ, एउटा सानो बत्ती चाहिँ बल झुन्डाइदिने, तलपट्टि कराईमा अथवा चाहिँ बाटामा चाहिँ सरप पानी अथवा मट्टीतेल पानी हालेर हामीले राखिदियौँ भने थुप्रै यसका माउहरू त्यहाँ आएर पर्छन् र मर्छन्। त्यो पनि एउटा विधि हो व्यवस्थापन गर्ने। अलिक जैविकमा पनि जान सक्छौँ। जैविकमा जाने हो भने अहिले यो चाहिँ ढुसी छ, ढुसी विभिन्न कम्पनीहरूले निकालेको छ। जस्तो मेटारिजम एनिसिफेली भन्ने ढुसी छ, ब्युबेरिया बेसिएना भन्ने ढुसी छ। त्यो ढुसी चाहिँ के हुन्छ भने मकै लाउने बेलामा गहुँको दानामा अथवा विभिन्न अरू ब्रानहरूमा बनाएको हुन्छ। त्यसलाई ल्याएर हामीले चाहिँ छरिदियौँ भने के हुन्छ भने त्यो माटोभित्र त्यो ढुसीले के गर्छ, त्यसको त्यो लार्भाको शरीरमा छोइयो भने पनि त्यसले के हुन्छ तुरुन्तै त्यसलाई केही दिनपछि मारिदिन्छ। त्यो पनि एउटा चाहिँ जैविक तरिका हो, त्यसरी गर्न सकिन्छ। अब हामी विषादीमा जान पर्यो भने चाहिँ सुरुको अवस्थामा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो चाहिँ अब निमजन्य विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। निमजन्यमा चाहिँ एजाडेरेक्टिन भएको त्यो 1500 ppm वाला पाइन्छ, त्यसलाई 5 ml प्रति लिटरका दरले हामीले चाहिँ अब त्यो चाहिँ जहाँ जहाँ लागेको छ त्यहाँ चाहिँ अलिक बोट भिज्ने गरी हालिदियो भने पनि त्यसले काम गर्छ। अब यो चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अब माटोमा चाहिँ नै बस्ने भएको भएर पहिला सुरुमै माटोमा चाहिँ हामीले विषादी हाल्नुपर्ने हुन्छ। त्यो माटोमा विषादी हाल्दाखेरि अलिक धुलो खालको यो चाहिँ जुन दानावाला विषादी पाइन्छ त्यो चाहिँ के हुन्छ भन्दा फेप्रोनिल भन्ने 0.3 GR भन्ने पर्सेन्ट GR मा पाइन्छ, अथवा तपाईँको क्लोरोन्टानिल परेको 0.4 GR 4% GR मा पाइन्छ। त्यो विषादीहरूलाई करिब करिब 500 देखि 600 ग्राम प्रति रोपनीका दरले हामीले चाहिँ त्यो जग्गा तयारी गर्ने बेलामै हालिदिएर माटोले छोपिदियो भने त्यो ग्यास निस्किएर के हुन्छ भने त्यहाँभित्र भएका जति पनि छन् ती चाहिँ लार्भा अथवा त्यसका प्युपा अवस्था मर्छन्। त्यो चाहिँ गर्न सकिन्छ भने पछि चाहिँ अरू लाएको बेलामा अलिक धेरै लायो भने चाहिँ फोलियर स्प्रे गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले विषादी विशेष गरी के हुन्छ भन्दाखेरि यो साइपरमेथ्रिन अथवा चाहिँ इमिडाक्लोप्रिड भन्ने, साइपरमेथ्रिन हो भने 20% साइपरमेथ्रिन 2.5 एमएल प्रति लिटर पानीका दरले पुरै बोट भिज्ने गरी हालिदिने, अथवा इमिडाक्लोप्रिड 17.8% एसएलमा पाइन्छ, त्यो चाहिँ कति हाल्ने त भन्दाखेरि 1 एमएल प्रति 3 लिटर पानीका दरले हालेर स्प्रे गरिदिनु भयो भने यो किराको व्यवस्थापन गर्न सकिन्छ। यो अब मकैको लगाउने सिजन, प्रत्येक पहाडी क्षेत्रमा एकदम मकै लगाउने सिजन, कसैले मकै लगाइसक्नु भएको छ, त्यो बेलामा यो किरा बढी आउने भएको भएर तमाम किसानलाई यो भिडियो मार्फत पनि आफ्नो खेतबारी अनुगमन गरेर यस्ता किराका लक्षणहरू देखियो भने तुरुन्त चाहिँ प्राविधिकहरूलाई अथवा विज्ञहरूसँग सम्पर्क गर्न अनुरोध गर्दै फेरि आउने दिनहरूमा यस्तै यस्तै कृषिका तमाम समस्याहरूसँग जोडिएका प्रविधिहरूलाई लिएर आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।